मैले लामो समय लिँदिनँ। अनि नामथाङ निर्वाचन क्षेत्रमा मैले काम के गरे गरेन म आज भन्न चाहदिनँ। अब कामै हेर्नु भने सिक्किममा टप 5 मा हामी आउँछौँ सिक्किममा। अनि म यो काम के गरे कसो गरे म भन्दै हिँड्दिनँ। भर्खरै मात्रै बाटो गाड्याङ गुडुङ बिग्रेको थियो। सम्माननीय मुख्यमन्त्री महोदयलाई यो मामरिङदेखि नाम्ची जाने बाटो अलिकति बिग्रेको छ सर, धेरै कष्ट भयो मात्रै भनेको थिएँ। 3 दिनभित्रमा त अहिले टाइल्स पो लाग्न थालेछ। हो, यो विधायकले गर्नुपर्ने काम। अनि सम्माननीय मुख्यमन्त्री महोदयलाई सम्पूर्ण नामथाङवासीबाट बधाई शुभकामना दिन चाहन्छु। अनि अर्को कुरा म भन्न चाहनु पर्यो, नामथाङले कहिले पनि सब डिभिजन हुन्छ भनेर सोचेको थिएन है। नामथाङले कहिले पनि सब डिभिजन पाउँछ भनेर सोचेको थिएन, तर हाम्रो सरकार आएपछि नामथाङलाई सब डिभिजन बनाइदिनु भयो। नामथाङले कहिले पनि युनिभर्सिटी पाउँछ भनेर सोचेको थिएन, तर हाम्रो सरकार आएपछि युनिभर्सिटी पनि आयो। यस्तो बाटो कति बनायो, स्कुल कति बनायो, म तपाईँलाई सानो उदाहरण दिन्छु। यही मोलामी घर, यो मामरिङको टिस्टा खोलाको नजदिक एउटा मोलामी घर थियो। 25 वर्षसम्म यहाँको जनसमुदायले, माननीय पञ्चायतले यो घर मोलामी घर जाने बाटो बनिनुपर्छ, यो बनिनुपर्छ भनेर निवेदन चढाएको चढाइ थिए। जब 19मा तपाईँको आशीर्वादले यो ठाउँमा पुर्याएपछि हामीले लगभग 2 वर्षभित्रमा आज छाना लगाएर टाइल्स लगाएर बाटो बनाएर मोलामी घर जाने बनायौँ। काम भनेको यस्तो हो। आज हजारजनालाई नोकरी लगायौँ नामथाङ रातेपानीमा। लु हेर्नुहोस् त, हामीले कति टाइम पायौँ? 6 वर्ष, त्यसमा 2 वर्ष कोभिडले खायो। अनि जति नि जो भुके पनि हामीलाई फरक पर्नेवाला छैन। हाम्रो काम हो नामथाङ निर्वाचन क्षेत्रलाई बनाउने। अनि म अर्को वचन पनि दिन चाहन्छु, यो ग्राउन्डमा धेरैको आँखा गाडिएको छ यो ग्राउन्डमा, तर म यही भन्न चाहन्छु, सम्पूर्ण गाउँले मिलेर, नामथाङ रातेपानी मिलेर यो ग्राउन्डलाई, अनि मैले बात गरिसकेको छु, यो सिक्किम क्रिकेट एसोसिएसनलाई जिम्मा दिने भनेर हामी सोचेको छौँ, सिक्कालाई यो ग्राउन्ड डेभलप गर्नको लागि। अनि म तपाईँलाई एउटा कुरा पनि भन्न चाहनु पर्यो, अब यो बाटोको एउटा समस्या भइरहेको छ, बाटो टुप्पोमा मेरै पर्छ। म पब्लिकको लागि कहिले पनि बाटो रोक्दिनँ, म दिन्छु। पब्लिकको बेनिफिटको लागि कहिले पनि बाटो रोक्दिनँ। यो आज मेरोबाट लेखित रूपमा लिनुहुन्छ भने लिनुहोस्। यहाँको मान्छेलाई सुविधा त्यो बाटोले हुँदैछ भने कहिले पनि त्यसको बाधा पुर्याउनेवाला छुइनँ म, जहिले पनि तपाईँलाई साथ दिने। त्यसले गर्दाखेरि मैले अहिले सेक्रेटरी साहबसँग सल्लाह गरेँ, हामी केही न केही यो ग्राउन्डलाई बनाउनै पर्छ। किनभने तपाईँलाई म भन्न चाहनु पर्यो, यस्तै ढिप लिम्किपटारमा छ। लिम्किपटारमा अबको केही दिनभित्रमा, केही महिनाभित्रमा 200 करोडको नयाँ प्रोजेक्ट पिकनिक स्पट बनिँदैछ नि लिम्किमटारमा। अनि नामथाङको कहाँ पुग्यो आज? यही बाटो हिँड्दाखेरि, पहिले नामथाङमा यही बाटो हिँड्दाखेरि निकै हिँड्न पनि मुस्किल पर्थ्यो, अलिकति नसालु पदार्थले घेरेर बाटो बाटोमा खाने गर्थे। तर आज तपाईँहरूको आशीर्वादले गर्दाखेरि आज Mamring, I love you Mamring, Sitaram Vatika, पर पारो हङमाको स्ट्याचु अनि क्रुस डाँडा जस्तो भ्यू पोइन्ट हामीले बनाएर आज नामथाङको नक्सा चेन्ज गर्ने काम पनि हामीले गरेको छौँ। त्यसले गर्दाखेरि म तपाईँलाई यही आह्वान गर्न चाहन्छु, एउटा गाउँमा युनाइटेड हुनुपर्छ। अनि म हुन त आज 26 जनवरीको दिन समाजको कार्यक्रम पनि हो, म एउटा कुरा चाहिँ भनिराख्नु पर्यो हजुर, एउटा कुरा राम्रोसँगले सुन्नुहोस् है।
काजी साहबले 5 वर्ष चलाउनु भयो, त्यसमा 10 थप्दा स्वर्गीय नरबहादुर भण्डारीज्यूले 15 वर्ष चलाउनु भयो है। भयो कि भएन लु भन्नुहोस्। त्यसमा 10 थप्दा श्रीमान पवन चामलिङज्यूले 25 वर्ष सरकार हाँक्नुभयो। अब 25मा 10 थप्दा श्रीमान पीएस गोलेज्यू अनि एसकेएम पार्टीले 35 वर्ष सिक्किममा राज गर्छ। पक्का हो? हो कि होइन लु भन्नुहोस्। आज गरिबले सुविधा पाएको छ, आज बिमारीलाई हेरेको छ, आज सहुलियत पनि बाँडेको बाँडै छौँ। अब हामीले यही खोला बाँध्नको निम्ति पनि 27-28 करोडको प्रोजेक्ट हामीले दिल्ली पठाइसकेको छौँ। यो खोला बाँध्नको निम्ति पनि हामी काम गर्दै जान्छौँ। भन्छ नि, कुत्ता भोके हजार, हात्ती चले बजार। हामी त्यस्तै प्रकारले काम गर्दै जान्छौँ। र म आज अति आदरणीय क्लबका दाजुभाइहरूलाई, भाइ बहिनीहरूलाई अनि समाजका अति आदरणीय यङ बहिनीलाई तपाईँले समाजको प्रेसिडेन्ट बनाउनु भयो र यति राम्रो गर्नुभयो, यसको लागि म समाजका अति आदरणीय बुजुर्ग जनसमुदायलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। र म लामो समय लिँदिनँ। आज तल्लो मामरिङ अनि माथिल्लो मामरिङ बीच डरलाग्दो भिडन्त फुटबल हुन गइरहेको छ र म यति खुसी भएँ। मैले अघि 5000 भनेको थिएँ, पहिलो गोल लाउनेलाई 10,000। हामी एकतामा बाँधिनुपर्छ अनि पहिलो गोल लाउने व्यक्तिलाई 10,000 रुपियाँ। दुइटै मेरै गाउँ हो, अप्पर पनि लोवर पनि, भविष्यमा मिडल मामरिङ पनि बनाउँछौँ हामी पञ्चायत चुनावमा। 3टा वार्ड बनाउनुपर्छ, ठुलो भयो। त्यसले गर्दाखेरि तपाईँहरूलाई म बधाई शुभकामना दिन चाहन्छु। अनि दुईटा टिमका अति आदरणीय जो सिनियर फुटबल आज हुँदैछ उहाँको दुईटै कप्तान अनि टिम मेम्बर्सलाई पनि बधाई शुभकामना दिन चाहन्छु। भाषण अब दुईटा भइगयो, फेरि 4 बजी मास जोइनिङ कार्यक्रम पनि छ रवि खोलामा, त्यहाँ पनि पुग्नुपर्छ। र म लामो समय लिन जाँदिनँ। म भाषण कम्ती गर्ने व्यक्ति हो, तर काम चाहिँ बेसी गर्ने व्यक्ति हो। भाषण चाहिँ कम्ती गर्छु। मलाई उठेदेखि खालि डेभलपमेन्टको काममा कुरा मात्रै आउँछ, म बगम फसे कुराहरू गर्न पनि आउँदैन। हामी आउँदैछौँ पनि जान्दिनँ, हामी जाँदैछौँ पनि जान्दिनँ। मलाई थाहा छ खालि सिक्किम र सिक्किमको भविष्य अनि नामथाङ रातेपानी बनाउनुहोस्, त्यति नै हो। र अन्तिममा तपाईँहरू सबैलाई नयाँ वर्षको शुभकामना दिँदै अनि यो ग्राउन्डको लागि नसुर्ताउनु। यहाँ हाम्रोसँग डाक्टर शर्मन राईजी हुनुहुन्छ, जो सचिव पनि हुनुहुन्छ एनिमल हस्बेन्ड्री डिपार्टमेन्टको, उहाँसँग बसेर अनि हाम्रो अर्जुन दाजु, गोपाल दाजु, हाम्रो किरण सर, रमेश सर अनि सम्पूर्ण बुजुर्गसँग बसेर यो ग्राउन्डलाई के गर्नुपर्ने हो, यो ग्राउन्डलाई कसरी बनाउनु पर्ने हो, किनभने हाम्रोमा हिरा आएको छ। हिरा हुन त फ्लडले धेरै ड्यामेज गर्यो, जमिनहरू गयो, तर एउटा चिज गोल्डन चिज चाहिँ छोडेर जानुभयो, त्यो चाहिँ हो यो बलुवाको थाक र ग्राउन्ड। यसबाट हामी केही न केही गर्नुपर्छ भनेर हामीले सोचेको छौँ। यसको लागि नसुर्ताउनु। माननीय पञ्चायतहरू सुर्ताउनु हुँदै थियो, सरले रिस्पोन्स लिन्छ कि लिँदैन। हाम्रो जुनु बहिनी पनि, अरुण सर पनि के अरे सुर्ताउनु हुँदै थियो कि यो ग्राउन्डलाई केही हुन्छ कि हुँदैन भनेर। पक्का लागि परेको हो, पक्का लागि परेको हो। र अर्को पालिको 26 जनवरीमा क्यास प्राइस 1.5 लाख र 1 लाख अहिले मैले घोषणा गरिदिन्छु। अब युवा भाइहरू तातिनु पर्यो, युवा भाइहरू तातिनु पर्यो। सानो सानो प्रोग्राममा ध्यान नदिनु, एउटै प्रोग्राम गर्नु, ठुलो बृहत रूपमा गर्नु। किनभने बेसी कार्यक्रम गऱ्यो भने चिफ गेस्ट भाग्छ। फेरि कतिजना चिफ गेस्ट त उयोबाट आउँदा आउँदै भाग्यो भन्दैछ, कोही त कहाँ भाग्यो भाग्यो भन्दैछ। अब चिफ गेस्ट भनेको डान्स हेर्नै पर्यो, खाना पकाउनुलाई याद गर्नै पर्यो, चियापानीलाई याद गर्नै पर्यो। कार्यक्रमले।